सबैजनालाई नमस्कार। अहिले हाम्रो एसईई दिएर बसेका बाबुनानीहरूको नतिजा प्रकाशित भएको छ। बाबुनानीहरू, तिमीहरूलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु। अहिले तिमीहरूले धेरै ठुलो भाग्यमानी सम्झनुपर्छ, तिमीहरूलाई ठुलो अवसर पाएका छौ। अब विगतका दिनहरू यो इतिहासमै नभएको कुरा अहिले एक महिनामा नतिजा प्रकाशित भएको छ। त्यसले गर्दा तिमीहरूलाई धेरै समयको सदुपयोग हुनेछ। तिमीहरूले धेरै छिटो बाटो पहिल्याएर हिँड्न पाउनेछौ। अनि एउटा कुरा यो भयो भने अर्को कुरा 12 कक्षाका दाइ दिदीहरूले भर्खर परीक्षा सकिएको बेला र एसईईको नतिजा प्रकाशित हुने सँगै भएको छ। यसले गर्दा तिमीहरूलाई दाइ दिदीहरूको ठुलो सपोर्ट मिल्नेछ भन्ने मैले आशा गरेकी छु। किनभने जे भए पनि एसईईका भाइ बहिनीभन्दा 12 क्लास सकेका दाइ दिदीहरूकोले दुईवटा भोटो बढी फटालेका छन्। यिनीहरूलाई तिमीहरू हिँड्ने बाटो हिँडिसकेका छन्। त्यसैले गर्दा भाइ बहिनीहरूलाई ठुलो हातेमालो गरेर डोर्याएर अगाडि बढाउनेछन् भन्ने पूर्ण विश्वास गर्दछु। अहिलेको यत्रो यो प्रविधिको संसार, तिमीहरू यस्ता युवाहरू, तिमीहरूले त जोस जाँगर भनेको एकदमै धेरै छ नि त तिमीहरूसँग त। फेरि दुईवटा पुस्ता सँगै मिल्न पायो क्या, फुर्सदिला भयो। एसईईका उत्तीर्ण भएका बाबु नानीहरू र 12 कक्षाले दाइ दिदीहरूले परीक्षा सकेको बेला यति हुँदाखेरि तिमीहरूलाई ठुलो मौका अवसर मिल्नेछ। कस्तो भने समयलाई एकदम बुझ, समय 24 घन्टालाई बढाउन मिल्दैन। यसलाई चाहिँ 24 घन्टाभित्र के के गर्न मिल्छ भनेर एउटा टिम चाहिन्छ के। समय बढाउनुभन्दा यो टिम बढाउन पर्छ। टिमले गर्दा प्रोजेक्ट वर्कहरू एकदम मजाले सल्भ हुन छिटो छिटो गर्न सकिन्छ र तिमीहरूको सल्लाह पनि राम्रोसँग मिल्दछ। यसले गर्दा देशमा अहिलेको अवस्था कस्तो छ भनेर बुझेर हाम्रो माटो, पानी, हावा सबै चिजलाई, नेपालको सबै कुरा वातावरणलाई बुझ, भौगोलिक अवस्थालाई बुझेर तिमीहरू दुईवटा पुस्ता अहिले भर्खर यो योग मिलेको छ नि, यो योगलाई चाहिँ एकदम ठुलो सदुपयोग गर है। र बाहिर जान्छौँ भन्ने कुरा दिमागमै नराख। त्यस्तो गऱ्यो भने समय अल्मलिन्छ, दुरुपयोग हुन्छ क्या, आफ्नो समयहरू खेर गएको थाहा हुँदैन। अब यहीँ बरु के पढ्ने, कस्तो पढ्ने, कसरी पढ्ने भनेर यहीँ माग राख, त्यो माग पुरा हुनेछ। र तिमीहरूले ठुलै काम गर्छौ भन्ने एउटा आशा र विश्वासका साथ म एकदम शुभकामना व्यक्त गर्दछु। र आउँदो अहिले अनुत्तीर्ण भएका जुन एसईईका बाबु नानीहरू छन् नि, तिमीहरूले पुनः फेरि राम्रोसँग आफ्नो बाँकी रहेका सब्जेक्टहरूलाई राम्रोसँग पढेर त्यसलाई फेरि परीक्षा दिएर सफलता हात पार्नेछौ र तिमीहरूले पनि यही बाटोलाई राम्रोसँग सफलताका साथ हिँड्नेछौ भन्ने पूर्ण विश्वासका साथ म सम्पूर्ण बाबु नानीहरूलाई पुनः फेरि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।